आज हामीले चर्चा गर्ने विषय छ रवि र बालेनको अंकमालको अन्तर्य। जेनजी विद्रोह भयो भदौ 23 र 24 गते। यो कसैले लेखेर या स्क्रिप्ट तयार पारेर भएको थिएन। संयोगवश केपी ओलीको अहंकार त्यसको प्रमुख कारक र विभिन्न अन्य आयामहरूले त्यसमा घर गर्यो, त्यो विद्रोह भयो। त्यो स्क्रिप्टेड थिएन। त्यसकारण त्यो विद्रोहपछि चुनावको एउटा प्रपञ्च रचिएको छ र त्यसमा नेपाली राजनीति यताउति यताउति गर्न खोजेको छ र त्यसैको श्रृङ्खलामा भर्खरै रविजी बाहिर आउनुभएको छ र उहाँ बालेनजीसँग हात मिलाउँदै अंकमाल गर्दै एउटा नयाँ सन्देश दिन खोजिरहनु भएको छ। पहिलो कुरा त रविजी या बालेनजीहरूको जन्म नेपालको राजनीतिमा संसारभर नै अहिले यो भूमण्डलीकृत पुँजीवाद फेलियर भइराखेको छ। त्यसको उपजमा अमेरिका जस्तो देशमा 70 लाख मानिसहरू एकै दिन सडकमा आएका छन्, युरोपका प्राय देशहरूमा आएका छन्, हैन, बङ्गलादेशमा, श्रीलङ्कामा, नेपालमा लगायतका संसारका धेरै कुना कन्दराहरूमा अहिले सहरहरूमा विद्रोहहरू चलिराखेको छ। त्यसको श्रृङ्खला नेपालमा पनि थियो र नेपालको यो दलाल पुँजीवादी व्यवस्था अथवा संसदीय व्यवस्था त यति धेरै खतम भइसकेको थियो कि जेनजी विद्रोहले त्यसलाई उजागर गरिदिने काम गरिदियो, बाहिर एक्सपोज गरिदिने काम गर्यो। र त्यसैको श्रृङ्खलामा रवि बालेनहरूको जन्म भइसकेको थियो र त्यसले एउटा क्लाइमेक्स चिज जो हात पार्न पर्ने थियो त्यहीमा अहिले नेपालको राजनीति रुमलिराखेको छ। यो वैकल्पिक शक्तिवाला ट्रेन्ड उज्जवल थापाबाट सुरु भयो, त्यो इनफ is इनफमा गयो, नो not एगेनमा गयो, हैन, त्यसले चाहिँ सिंहदरबार घेर्ने लगायतका विभिन्न कार्यक्रमहरू गर्दै गयो र त्यो साझा विवेकशील पार्टी, साझा पार्टी हुँदै विभिन्न खालका पार्टीहरूको निर्माणको श्रृङ्खला चल्यो। त्यसले 40-50 लाख फलोवर्स भएका पेजहरू बनाउन थाल्यो, धेरै फेक, नन फेक कन्टेन्ट क्रिएटरवाला, इन्फ्लुएन्सरवाला आइडीहरू चलाउन थाल्यो र त्यसले स्वतन्त्र हुनु हुँदैन भन्दै स्वतन्त्र पार्टी खोल्ने काम गर्यो र रविहरूलाई ल्याउने, हैन, निर्वाचनमा बालेनहरूलाई जिताउनको निम्ति अहम भूमिका खेल्यो र त्यसले एकाएक उनीहरू राजनैतिक वृत्तमा आए। उनीहरूको जन्म मूलत यही संसदवाद, प्रचण्ड, शेरबहादुर र केपी ओलीको पछिल्लो 20-30 वर्षको संसदीय रवैयाको उपज थियो। त्यसकारण रवि र बालेनहरूको जन्म काङ्ग्रेस, एमाले र माओवादीको पछिल्लो 20-30 वर्षको हरकतको उपज हो भन्नलाई हामीले यताउति गर्नुपर्ने जरुरी छैन। अब रह्यो कुरा यो अङ्कमालले हुन्छ के त, यो अङ्कमाल किन यस्तो भयो त भन्दाखेरि एउटा त पछिल्लो 20-30 वर्षको संसदवाद यसमा मुख्य हाबी भएर आएको छ, आयो। दोस्रो कुरा चाहिँ जेनजी विद्रोहले त्यति धेरै उजागर गरिदिइसक्यो, तर काङ्ग्रेस, एमाले र माओवादीहरू आफ्नो अथवा प्रचण्ड नेतृत्वको पार्टी आफ्नो नेतृत्वबाट दोस्रो या तेस्रोमा पनि जान तयार नहुने। यद्यपि दोस्रो र तेस्रोमा गएर पनि केही सुधार हुनेवाला छैन, तर कम्तीमा जेनजी विद्रोहले उठाएको अहम सवाललाई सम्बोधन नगरिकन त्यो राजनैतिक भ्याकुम चाहिँ आफूले अकुपाई गर्ने जुन उनीहरूले दुस्साहस गरिराखेका थिए त्यसको काउन्टरको रूपमा यो आइराखेको छ। एउटा यो चाहिँ यहाँनिरबाट नै यसको हुर्किने काम भयो। दोस्रो कुरा चाहिँ यो संसदवादी पार्टीहरूको मात्र कुरा छैन। नेपाली जमिन कम्युनिस्टहरूको जमिन थियो, त्यो कम्युनिस्टहरूको जमिनलाई कम्युनिस्ट भन्नेहरूले नै मोनसान्टो उमार्ने जमिन जस्तो बनाइदिएका छन् यो जमिनलाई, त्यो उर्वर जमिनलाई। र बचेखुचेका क्रान्तिकारीहरूले पनि व्यवस्थित सुव्यवस्थित खालको प्लान या त्यस्तो खालको अभियान, त्यस्तो खालको ऐक्यबद्धता या आशावादिता कायम गर्न सकेका छैनन्। अलिअलि लेपन भएको, जलप भएका क्रान्तिकारीहरू पनि, संसदवादसँग सम्बन्ध विच्छेद गर्छु भन्ने क्रान्तिकारीहरू पनि प्रधानमन्त्रीको ललिपपमा मुख मिठ्याएर हैरान भइराखेको छ। यो सबै परिघटना, संसदवादभित्रको परिघटना, त्यहाँभित्रको सामान्य पुस्तान्तरण पनि गर्न तयार नहुने ओली, प्रचण्ड र देउवाहरूको हरकतको परिघटना र नेपाली समाजको भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन र विभिन्न खालका विभेदहरूको जो श्रृङ्खला चल्दै गयो, यसैको उपजमा चाहिँ यो समाज भ्याकुममा बस्न सक्दैन कुनै पनि समाज, र स्वाभाविक भयो कि नेपाली समाज पनि भ्याकुममा बस्न सक्दैन थियो र त्यो भ्याकुम फुलफिल गर्छु भन्ने नाममा उनीहरू आए र उनीहरू आइसकेपछि, यिनीहरूको उदय भइसकेपछि स्वाभाविक रूपमा नेपाल जस्तो दलाल पुँजीवादी या तेस्रो मुलुक भनेको देशमा भू राजनीतिले पनि त्यसमा अहम भूमिका खेल्न सक्ने भइहाल्यो र उनीहरूलाई हुर्काउने, बढाउने र उनीहरूलाई चाहिँ सुव्यवस्थित ढङ्गबाट अर्को एउटा धाराको किताबमा लिएर एउटा धारामा लिएर जाने काममा त फेरि भू राजनीतिले पनि अहिले काम गरिराखेकै छ। त्यो जेनजी विद्रोहमा पनि गर्यो, त्यसपछि पनि गरेको छ, हामीले यो देख्न सक्छौँ। अब मान्नुहोस् यो अंकमाल, रवि बालेनहरूको अंकमाल सफल भएछ र यसले चुनावमा सफलता हात पारेछ भने पनि हुन्छ के त भन्दा हामीले 7 सालदेखि चुनावहरू हेर्दै आयौँ, नेताहरू फेर्दै आयौँ, हेर्दै आयौँ, नेताहरू फेर्दै आयौँ। हरेक चुनावमा चुनावले केही अरबपतिहरू जन्माउने र केही अरबपतिहरू चुनावबाट नेता भएर आउने, राजनीतिक नेता भएर आउने, यो श्रृङ्खला चल्दै आएको छ। यो एक थान चुनाव फागुन 21 को चुनावमा परिणाम जस्तो भए पनि हुने फेरि एक थान चुनावमा हिजो अस्ति जे भएको थियो त्यस्तै नै हुने हो, योभन्दा बढी अरू केही पनि हुनेवाला छैन। अब रह्यो कुरा उनीहरूको आगमनबाट, रवि बालेनहरूको आगमनबाट चुनाव प्रभावित भयो भने चाहिँ के हुन्छ त एकछिनलाई भन्दाखेरि 3-4वटा नयाँ घातक कामहरू हुन्छ। पहिलो कुरा त रवि बालेनहरूसँग उनीहरू राजनैतिक प्राणी होइनन् भन्न सकिन्छ, किनकि भदौ 23 र 24 गते उनीहरूले देखाएको हरकत जे थियो, सामान्य राजनैतिक सुझबुझ भएको मान्छेले पनि उनीहरूको राजनैतिक दूरदृष्टिता, उनीहरूको राजनैतिक परिपक्वता र उनीहरूको राजनैतिक सुझबुझ कस्तो रहेछ भन्ने कुरा त मजाले छर्लङ्ग ऐना जस्तै छर्लङ्ग भदौ 23 र 24 गते उनीहरूले गरेको हरकतबाट नै त्यो प्रमाणित भइसक्यो। तर यो चुनावमा उनीहरू नआउँदाखेरि पनि पुराना संसदवादी पार्टीहरू हुँदाखेरि जस्तो रवैया चलिराखेको थियो त्यो त्यहीँबाट चल्ने हुन्छ। मानव उनीहरू आए भने के हुन्छ त भन्दाखेरि उनीहरू आए भने थप 3-4वटा घातक प्रवृत्तिहरू नेपालमा भित्रिन्छन्। त्यो मध्येको पहिलो प्रवृत्ति हो विचारविहीन राजनीतिको प्रश्रय, राजनीतिले प्रश्रय पाउने हुन्छ। विचार चाहिँदैन राजनीति गर्नलाई, देश भए हुन्छ जस्ता कुराहरू उनीहरूले उठाइराखेका छन्। र उनीहरूको समग्र राजनैतिक ट्रेन्ड हेर्दाखेरि चाहिँ उनीहरूसँग विचारविहीनता जस्तो छ। नेपाली समाजमा वर्ग शोषण छ, उनीहरूसँग वर्ग छ र शोषण छ भन्ने उनीहरू भन्न तयारै छैनन्। यत्रो जात व्यवस्थाले जरा गाडेर बसेको छ, तर जात व्यवस्थाको अन्त्य कसरी हुन्छ भन्ने कुराको उनीहरूसँग कुनै उत्तर छैन। अनि दलितहरूले जातले यो शक्तिबाट जात व्यवस्थाको अन्त्य हुन्छ र आफ्नो मुक्ति हुन्छ भनेर कसरी सोच्न सक्छ? पितृसत्ता रग रगमा छ, तर उनीहरूसँग महिला मुक्तिको कुनै कार्यदिशा, कार्ययोजना या वैचारिकी छैन। अनि कसरी सम्भव हुन्छ यो? रवि बालेनहरूलाई सोधौँ हामीले, एमसीसी के हो, ठिक ठिक कि बेठिक? उनीहरूले ठिक भन्नेवाला छन्। सबैभन्दा बढी देश चाहियो, देशभक्तिवाला कुरा एकातिर पपुलारिजमको के अरे स्टन्टबाजको रूपमा गइराखेको छ। अर्को कुरा एमसीसी के हो भनेर सोध्यो भने उनीहरूले यसको जवाफ दिनेवाला छन्, चुपचाप लागेर बस्नेछन्, भित्रभित्र उनीहरू यसको पक्षमा छन्। र मुख्य अर्को कुरा कि नवउदारवादले नेपाली समाजलाई जस्तो खोक्रो बनायो, उनीहरू नवउदारवादबाटै नेपाली समाजलाई अगाडि लिएर जान चाहन्छन्। भनेपछि देश कसरी अगाडि बढ्छ त? उनीहरू आइसकेपछि देशबाट 2500को दरबाट जो मान्छे हरेक दिन बाहिर राखेको छ युवाहरू, त्यो रेट घट्छ त? त्यो घट्नेवाला छैन, झन् बढ्नेवाला छ। निजीकरणको मामिलामा के छ? निजीकरणको मामिलामा त्यही छ। एनजिओ आइएनजिओ प्रवृत्तिको बारेमा के छ? त्यसको बारेमा त्यही छ। भनेपछि समग्र नेपाली समाजको अन्तर्विरोध के हो र त्यो अन्तर्विरोध कसरी हल हुन्छ भन्ने कुराको उनीहरूसँग एउटा वैचारिक किताकाट या क्लियरिटी छैन। बरु परम्परागत पार्टीहरूसँग चाहिँ अलिअलि यस्तो हो यस्तो हो भनेर हिङ नभए पनि वैचारिक हिङ बानेको टालो भएको जस्तो यिनीहरू चाहिँ त्यो पनि नभएको जस्तो आउँछ, एउटा यहाँनिर जान्छ। दोस्रो कुरा यो पपुलारिजमवाला पोलिटिक्स जुन छ संसारमा, यसको ट्रेन्ड चल्यो हैन। यही पपुलारिजमवाला पोलिटिक्सले ट्रम्पलाई ल्यायो, जेलेन्स्कीलाई ल्यायो, मोदीलाई ल्यायो, यस्तो यस्तो काम गर्यो र त्यसैको एउटा श्रृङ्खला यहाँ बन्छ। र मान्छे हिजो राजनीति गरेर आएका मान्छेहरू, हुटुटीको कुरा गर्ने हैन मान्छेहरूले नेपाली समाजलाई यस्तो बनायो भने यो पपुलारिजमबाट आएकाहरूले कस्तो बनाउलान् त भन्दाखेरि चाहिँ झन् अझ बढी भयावह हुनेतिर यिनीहरूले लान सक्छन् भन्ने कुरा चाहिँ हामी क्लियरली भन्न सक्छौँ। अर्को कुरा चाहिँ समाजले चाहिँ मुक्तिदाता खोज्या जस्तो हाम्रो समाजले, किनभने नेता चाहियो, एउटा कोही महान मान्छे चाहियो भनेर भनिराखेका जस्तो ट्रेन्ड चलिराख्ने र उनीहरू पनि आफूलाई चाहिँ एकदम म समाजलाई त्याग गर्न आएको, मुक्ति गर्न आएको भनिदिने र कहिलेकाहीँ त बोल्दा बोल्दा के पनि भनिदिने भने आजको जमानामा कृष्ण जन्मिन सम्भव छैन, हामी नै कृष्ण हुने हो भन्ने, भनेको मै कृष्ण हुँ भनेर यो धार्मिक मानिसहरूले भन्ने जस्तो कुनै एउटा समाजलाई मुक्त गर्न राम आउने, कुनै समाजलाई मुक्त गर्न कृष्ण आउने, महादेव आउने, अनेक अनेक आउने भने जस्तो हामी आयौँ भन्नेवाला र यो मुक्तिदातावाला जो ट्रेन्ड छ त्यसैले प्रश्रय पाउने देखिन्छ उनीहरूको आगमन हुँदाखेरि। अब उनीहरूलाई एउटा शङ्काको सुविधा दिइदिउँ एकछिनलाई, मानौँ कि उनीहरूसँग चाहिँ उनीहरूलाई सकारात्मक कोणबाट हेर्दाखेरि हेरिदिउँ एकछिनलाई भन्दाखेरि पनि एकदम हुटुटी छ भन्ने मानौँ, हैन, देश बिग्रेकोमा चिन्ता छ भन्ने मानौँ। यो सबै मान्दाखेरि पनि चिन्ताले, हुटुटीले र भावनाले हुने भए त 52 सालदेखि 62 सालसम्म प्रचण्डमा कस्तो हुटुटी थियो होला, कस्तो चिन्ता थियो होला। 30 सालदेखि 40, 45, 46 सालसँग ओलीसँग कति धेरै हुटुटी थियो होला। 36 सालदेखि 46 सालसम्म देउवासँग कति धेरै हुटुटी थियो होला। आफ्नो जिन्दगीको युवाकाल सङ्घर्ष नै सङ्घर्षमा मर्न तयार भएर, मारिन तयार भएर, जेल जान तयार भएर, नेलमा जान तयार भएर त्यस्तो हुटुटीसहित काम गरेका युवाहरू जनताको बीचमा बसेर त्यहाँबाट आएका नेताहरू त सत्तामा जाँदाखेरि यसरी बिग्रिए भने पपुल्यारिजमबाट, विचारविहीनताबाट, हैन, समाजलाई मुक्ति गरिदिन्छु भन्ने एउटा चाहिँ महत्वाकांक्षाबाट आएको नेताले समाजलाई मुक्त गरिदिन्छ, हैन, जोसँग समाज मुक्तिको कुनै पनि कार्यदिशा छैन। हामी यस्तो परिकल्पना गऱ्यौँ भने स्वाभाविक रूपमा 46 48 सालको चुनावमा एउटामा जनताले हेरे, 51मा अर्को हेरे, 56मा अर्को हेरे, 64मा अर्को हेरे, यो हेर्ने श्रृङ्खला चल्दै जाला र तर नेपाली समाजको अथवा नेपाली जनताको या नेपाली अवस्थाको दैनिकी चाहिँ जस्ताको तस्तै रहिरहन्छ। त्यसकारण यो अङ्कमालको अन्तर्य चाहिँ यदि जेनजी विद्रोह हुन्छ भन्ने थाहा भएको भए योभन्दा अगाडि नै यो अङ्कमाल हुन्थ्यो, या 84को चुनावसम्म जाने भएको भए 84को चुनावसम्म यो अङ्कमाल अगाडि नै तयार भइसक्थ्यो। र अर्को एउटा यो अङ्कमालको कारण एउटा पनि छ कि रविजी कानुनी रूपमा अहिले जुन अदालतको मुद्दा छ त्यो अदालतको मुद्दाको कारणले गर्दाखेरि कानुनी रूपमा छोटो समयमा नै उहाँले चाहिँ त्यहाँबाट सफाई पाउने र कानुनी रूपमा प्रधानमन्त्री या अरू कुनै उसको उम्मेदवार बन्न सक्ने सम्भावना देखिन्न। त्यसकारण पनि यो अङ्कमाल अहिले आएको छ। जे होस्, यो अङ्कमाल हिजोका पुराना भनिएका पार्टीहरूले गरेको रवैया भन्दा कम घातक अङ्कमाल होइन र यसले नेपाली समाजको मुक्ति या उन्नतिको दिशा नेपाली समाजले लान सक्दैन। त्यसकारण त्यो उन्मुक्ति या मुक्तिको एउटा निश्चित वैचारिकी सहित बाँकी रहेका साथीहरूले या बाँकी रहेका क्रान्तिकारीहरूले या बाँकी रहेका मानिसहरूले फेरि एकपटक निधार खुम्च्याएर सोच्न जरुरी छ। धन्यवाद।